भने चाहिँ यो बाटो
आज हल्का
छ है।
यो चाहिँ तपाईँको यताबाट यो क्रस गरेर खाली गर्छ, यताबाट चल्न लाग्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो बुढा सुब्बा जाने बाटो वडा नम्बर 1 को यो कार्यालयको ठिक अगाडिपट्टि यो बाटो निर्माण भइराखेको छ दर्शक महानुभाव। र नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला तुरुन्तै यहाँ आउनुभयो। दर्शकवृन्द, यति बेला शिखर टोलमा आइपुगेका छौँ हामी, वडा नम्बर 1। ल धरान उपमहानगरपालिकाको वडा नम्बर 1 को यो शिखर टोल यति बेला धमाधम सडक बन्ने काम भइराखेको छ र यो सडक बनिराखेको स्थानमा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला स्थलगत रूपमा चाहिँ अनुगमन गर्न आइपुग्नु भएको छ। दर्शक महानुभाव, यो लामो समय नै भनौँ होइन, यो बाटो निकै नै बन्नलाई समय लागिराखेको अवस्था थियो र अहिले भने चाहिँ यो बाटो छिट्टै नै बन्छ भन्ने कुरामा हामी निकै विश्वस्त पनि छौँ। दर्शकवृन्द, यति बेला यहाँ सर्वे पनि भइराखेको रहेछ।
नत्र च्याप्ने छ क्या, पतला पतला हुने भयो।
यति बेला यहाँ सर्वे पनि भइराखेको छ।
किन म एक्लैले गरेँ हो?
शिखर चोक यहाँ पनि लेखिएको छ। फिलिङ गर्ने काम धमाधम भइराखेको रहेछ, किच्याउने। दर्शकवृन्द, यति बेला मेसिनको आवाजले यति बेला
आज भोलि त्यो फर्स्ट गर्छु कि आज फेरि त्यो पाइप हानेर आज हल्का उहाँले भन्नुभएको पाइप छ, पाइपबाट
यो कतिसम्म पुरिन्छ भन्ने विषयमा यति बेला प्राविधिक रूपमा उहाँहरूले जानकारी गराइराख्नु भएको छ। यति बेला यो शिखर टोलको यो बाटो निकै युद्ध स्तरमा बनिराखेको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
चिया खाऊँ है, चिया बनाउनु ल,
त्यो सब्जेक्ट कटिङ एन्ड भन्छ, यसो चाहिँ मिलाएर अनि
भिडियो हाल्नु
जस्तो अनुज दाई भाउजू, जस्तो यो बाटो निकै लामो समयदेखि बन्नलाई खोजिराखेको थियो होइन, बिचमा यहाँको स्थानीयले निकै नै शास्ति बिहोर्नु पनि पर्यो होला होइन?
भाउजू। एकदम एकदम एकदमै धेरै धेरै धुलो धेरै खाइयो बर्खामा।
हजुर, अब चाहिँ बन्छ भन्नेमा कतिको पक्का हुनुहुन्छ?
अब बन्छ पक्का भयो अब चाहिँ होइन।
अब
पहिलाको भन्दा अहिले काम गर्ने ठेकदारहरू पनि अलिक अब डह्रो खालको नै देखियो अहिले काम गर्नमा।
हजुर हजुर हजुर
अब यो उसले उहाँले लिएको कति 15-16 दिन कति भयो, अब अहिले सुरु भइगयो काम गर्न अहिले होइन।
हजुर, अहिलेको यहाँ ठेकेदार चाहिँ को हो?
अहिलेको ठेकदार हाम्रो ऊ पर बस्ने हाम्रो खर्च दाइ छ, टोपी लाउने क्या त्यो हाम्रो गरिराख्नु भएको छ।
ए ए ए उहाँले राम्रो काम गरिराख्नु भएको छ।
त्यस 3 महिना अबको यो चैतसम्ममा बाटो बुझाउने योजना हो अहिले होइन।
ए ओहो हो,
यो म्याद थप भएदेखि बुझ्छ, यो तरिकाको स्पिडमा गयो भने बुझिहाल्छ बाटो।
हजुर हो, पक्कै पनि शास्ति निकै नै बेहोर्नु परेको थियो, त्यो शास्ति निकै कम होला जस्तो छ अब।
अब कम भयो अलिकति भने होइन। अब अहिले गाडीहरूको धुलो खानु परेन नि त, यसो काम गर्दाखेरि बन्द भयो बाटो होइन, राम्रो।
ए पक्कै पनि पक्कै पनि। यहाँ कुराकानी भइराखेको छ।
यहाँदेखि यता मिडियन बस्छ 1 फिटको,
हजुर, त्यसमा डिजाइन हुन्छ, डिजाइन गरेर।
उतापट्टि तपाईँको पार्किङ बस्छ।
अनि यहाँ चाहिँ हामीले कस्तो गर्छौँ हजुरको, सर्टेन 10 मिटर फुटपाथ हुन्छ, अनि फेरि यसरी भित्र 6 फिट छिरेर 20 मिटर पार्किङ हुन्छ, फेरि 10 मिटर त्यो डिजाइनको लागि भित्र बाहिर गर्दै सर्टेन बाइक, सानो सानो गाडीहरू।
हामीले माथि सँगै पुऱ्याएको छौँ अहिले कि यो सेगमेन्ट वाइज हो?
हजुर, माथिबाटै आएको, हामी माथिबाटै आएको।
ए माथिबाट गर्दै थियो।
हजुर, माथि उता 13 को वार्ड कार्यालय छेउबाट आएको। अनि हिजो रातिसम्ममा त्यो कृषिको तल्लो गेटसम्म गरियो। अनि कृषिको फेरि कस्तो रहेछ भने आज र भोलि बजारको फ्लो भएकोले हिजो जसरी सक्नै पर्ने भएर अनि हिजो सक्यो।
ए ल ल ठिक छ, राम्रो गराउनु ल।
हजुर, त्यो ढुङ्गाहरू ठिक छ।
ल दर्शकवृन्द, यो सडक चाहिँ फुटपाथ सहितको
हजुरको यो चाहिँ 1.1 मिटर छ, उताको चाहिँ 1.2 छ।
अनि पार्किङ सहितको चाहिँ नि यो बाटो रहेछ यो।
चौडाइ
तपाईँको 2 फुटको
पानी बन्दोबस्त चाहिँ ठ्याक्कै 2 फिट छ यसको, यसको
त्यो राम्रो गराउनु ल।
हो।
ए हो, अन्त हाम्रो रामजी कति जानु?
सससा गरेर आएको।
ल दर्शकवृन्द, यति बेला हामी धरान १ को यो शिखर टोलमा हामी छौँ र यहाँ तीव्र गतिमा पछिल्लो समय यो बाटो यहाँ बनिराखेको छ।
को बिरामी?
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मिलाउने काम यति बेला
ग्रेडिङ हुँदैछ यसलाई, ग्रेडिङ।
ग्रेडिङ ग्रेडिङ भन्छ यसलाई होइन, प्राविधिक भाषामा ग्रेडिङ गर्ने काम चाहिँ भइराखेको छ। तपाईँहरूले यहाँ एउटाले ग्रेडिङ गरिराखेको छ भने अर्को रोलरले पेलिराखेको छ, दुईटा रोलर रहेछ।
चिया खाउँ न त ल, कालो चिया, कालो चिया खाउँ।
लो कालो चिया खाऊ भनिराख्नु भएको छ मेयर साहबले। निकै स्पिडमा यति बेला यो काम उहाँहरूले गरिराख्नु भएको छ यार। यो चाहिँ नि ग्रेडिङ गर्दा यति धेरै स्पिडमा आम्मामा है। यो चाहिँ विशेष गरेर चाहिँ यो फुटपाथ अनि त्यसै गरी पार्किङ सहितको यो सडक चाहिँ यति बेला यहाँ निर्माण भइराखेको रहेछ। दर्शक महानुभाव, भर्खरै यहाँ जानकारी प्राविधिकहरूले मेयर साहबलाई जानकारी गराउनु भयो होइन। अहिले दुईटा रोलरमाथि हामी देख्न सक्छौँ। हाम्रो 1 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला यहाँ हामी देख्दैछौँ। दर्शक महानुभाव,
यो एउटा हाई टेन्सनको पनि कुरा आइरहेछ कि
यहाँ बनाउँदै हुनुहुन्छ उहाँ हाम्रो।
यहाँ मेसिनहरूको आवाजले केही सुन्न सक्ने स्थिति छैन है साथीहरू।
हजुर, यहाँ कालिदास सरले भने यसो भने गर्नुहुन्छ क्या, अनि मेयर साहब आएको बेलामा मेयर साहबसँग भेटाइदियो भने सहज पनि हुन्छ भन्नु। ए भाइ हाइटेन्सन के गर्ने भन्नु होला नि।
हाई टेन्सनको कुरा पनि समस्या रहेछ यहाँ मेयर साहबसँग राखिराख्नु।
पहिलाको भन्दा चाहिँ मेयर साहब उहाँ आइदिने चाहिँ राम्रो भयो। उहाँले पनि धेरै कोअपरेसन गर्नुहुन्छ यो रोडको विषयमा। अहिलेको चाहिँ एकदम राम्रो जिम्मेवारी लिनुभएको 17 दिनभित्रमा यतिको प्रगति भयो कि पहिलाको कमल रायमाझी जम्मा 7 चोटि आयो मेयर साहब, यसपालि देखाइ नपर्ने। कतिचोटि उहाँलाई फोन गरेर भने उहाँ पनि दिक्क मान्नुभयो।
साथीको चाहिँ यो हाम्रो रामजीको चाहिँ रेकर्ड राम्रो छ क्या, मलाई पनि मनपर्छ।
हजुर, उहाँको एकदम राम्रो।
भक्का भक गरिहाल्छ।
जसै पनि यो अहिलेको यो सडक चाहिँ जुन अहिलेको पछिल्लो समयको यो कन्स्ट्रक्सन ठेकेदारले चाहिँ निकै राम्रो गरिराखेको छ।
भन्ने जुन फिडब्याक चाहिँ यति बेला मेयर साहबलाई उहाँहरूले सुनाइराख्नु भएको छ। अहिलेको ठेकेदार अथवा यो निर्माण कम्पनीले चाहिँ राम्रो गरिराखेको भन्ने कुरा छ है। यहाँ अझै केही कुरा हेर्नको लागि जाँदै हुनुहुन्छ। ए यो हाई टेन्सन रहेछ, हाई टेन्सन समस्या चाहिँ यही रहेछ।
कतिबाट?
ए हाई टेन्सन,
9 लाखको 9 लाख भन्दा धेरै 9 लाख भन्दा धेरै पैसा त होइन त।
यो सबै घर घरबाट आइरहेको छ क्या, बस्तीबाट
अब के गरेर गर्ने हो?
9 लाख जति त गर्न सकिन्छ के अब करोडमा आयो भने चाहिँ सोच्नुपर्छ।
सबै बस्तीबाट आइरहेको थियो। एक तला घरदेखि दुई तला बनाउने नबनाउने भयो।
यस्तो
अनि यस्तो निवेदन गरेर गरेको हामीले गर्नु
जाने हो धनकुटा जाने र त्यो के अरे 33 केबी।
माथिबाट धनकुटा।
ए धनकुटा जाने मेन यो लाइन रहेछ यो।
बजेटकै कुरो आयो।
धनकुटा जाने हो नि यो अध्यक्षज्यू?
अनि यो चाहिँ कहाँबाट लान्छु भनेको छ त त्यसले?
यो चाहिँ तपाईँको यताबाट यो क्रस गरेर खाली गर्छ, यताबाट लान्छ, यताको क्या
भाइ
अब घरको
के गरेर त घरको छेउमा छ।
ल यो घरैमा रहेछ यार यो त। ओहो डेन्जर रहेछ यार।
हुन्छ, म कुरो गर्छु ल। के अरे?
यति बेला माटो ल्याउँदै हाल्ने, रेलिङ गर्दै जाने काम यति बेला भइराखेको छ यहाँ। उता ढुङ्गा पन्साउँदै हुनुहुन्छ उहाँहरूले। ल एक नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्य उहाँहरूले चाहिँ नि यहाँको समस्या के के छ त भन्ने विषयमा पनि दर्शाउनु भएको छ। ल ल साथीहरू, धरान १ को यो शिखर टोललाई सुन्दरीकरण गर्ने, यो सडक निर्माण गर्ने यो चाहिँ काम यति बेला व्यापक भइराखेको रहेछ दर्शक महानुभाव।
टेलिकमको यो बिजुलीले काट्दो रहेछ दुई साइडमा। तर अब कस्तो भयो भने यो टेलिकमको पोल र त्यो पनि सँगसँगै भयो कि एउटैमा मिलाउनु मिल्दैन। अन्त झन् कुरूपै देखिएको छ यतातिर त डबल डबल पोल भरेकै ठाउँ क्या, क्रसिङ नगर्ने भनेर प्राधिकरणले त्यो पोल
उनीहरूको नर्म्स फेरि फरक हुन्छ, विद्युत प्राधिकरण र टेलिकमको होइन। त्यसले गर्दाखेरि नर्म्सले गर्दाखेरि फरक होला।
14को अध्यक्षजी
अब यो सबै यो काटेर फाल्नु है, फाल्नु जानकारी चाहिँ दिनुपर्छ तर उहाँहरूको
होइन, यो तुरुन्तै नकाटिकन फेरि 1 नम्बर वार्डमा जाने।
जानकारी त हामीले एक हप्ताको लागि सूचना गरेरै गर्ने भनेको गरेको, अस्ति आएको छैन, टेरेको छैन, अब चाहिँ काटिदिने नै भनेर हामी रेडी भएको।
अब
अब किन सार्छ कि पोलमा भनेर हामीले छोडिदिएको।
ल,
अब किनभने यताको कनेक्सन विजयपुरतिर असर पर्दो रहेछ यता काट्दाखेरि
एकचोटि त आगो पनि लागेको नि त नि।
हो त, यहाँ यताबाट जान्छ नि त।
सबै विजयपुर, त्यही भएर चाहिँ अनि अब अस्ति नै उत्यहाँको काटिदिएको सबै विजयपुरलाई प्रब्लम भयो क्या।
सर्भिस प्रोभाइडरले हेर्नुपर्छ यो कुराहरू।
आगो लागेको पनि यो तारहरू।
हुन्छ, म अहिले लाग्छु है त। के अरे यो लागि।
ल सम्पूर्ण दर्शकवृन्द, हामी यहाँबाट अहिलेलाई भने चाहिँ बिदा हुन्छौँ। यो तारहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तारलाई चाहिँ यति बेला व्यवस्थापन गर्नको लागि मेयरज्यूलाई उहाँहरूले भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ व्यवस्थापन गर्नुपर्ने नै देखियो है। सबैको जय होस्।